सभामुखज्यू, बालबालिका हाम्रा भविष्यका कर्णधार हुन् र यिनीहरूको भविष्यसँग खेलवाड गर्ने बाल विवाह हाम्रो समाजको एउटा ठूलो रोग हो। यसले हाम्रा बालबालिकाहरूमा शारीरिक समस्या त ल्याएको छ नै, सँगै उनीहरूमा आर्थिक परनिर्भरता ल्याएको छ, शिक्षाबाट तिनलाई वञ्चित गरेको छ र उनीहरूलाई बाध्यात्मक यौन क्रियामा संलग्न हुनुपर्ने अवस्थाको सृजना गरेको छ। कलिलो उमेरका छोरीहरूले गर्भावस्था र प्रसव अवस्थाका कैयन गम्भीर समस्याहरूको सामना गर्नु परेको छ। यसरी बालविवाहले उनीहरूको बाल्यकाल, उनीहरूको स्वास्थ्य, शिक्षा, रोजगारी, उनीहरूको भविष्य र उनको सारा सपनाहरू खोसेको छ। सभामुखज्यू, म नेपालको संविधानको धारा 39 को उपधारा 5 तर्फ नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुखज्यू, यसले बालविवाह गर्न गराउन पूर्ण बन्देज गरेको छ। यसले बालबालिकाहरूलाई बालविवाहलाई अपराध मान्दछ। हाम्रो मुलुकी अपराध संहिताले त बालविवाह गर्ने गराउनेलाई कैद र सजाय नै तोकेको छ। तर यसका बावजुद बालविवाह हाम्रो देशमा निर्बाध रूपमा खुल्लम खुल्ला कुनै रोकटोक बगैर नै भइरहेको छ। मधेसमा एउटा कहावत छ सभामुखज्यू, अपन बिहा भगेल त जय कमला। कानुनमा जेसुकै लेखियोस्, नेतृत्ववर्ग आफ्नो कुर्सी, आफ्नो सुविधा र आफ्नो शक्तिमा रमाएको देखिन्छ। यस्ता बालविवाह भइरहन्छन्, कानुन बनाइदिएकै छ, कारवाही गर्नु भनेकै छ, भाषण राम्रो गरेकै छ, मिडियामा आफ्नो भाइरल फोटो भइरहेकै छ, आफ्नो घरकी छोरी ठिकै छ भनेर अरू छोरीहरूको समस्या जेसुकै होस् भन्ने नेतृत्ववर्गको मानसिकता भएको दुखद कुरा म यहाँ भन्न चाहन्छु। सभामुखज्यू, हाम्रो मुलुकमा आज बालविवाहको दर 35% छ र मधेस प्रदेशमा त यो 42.4% छ, यानि समाजमा हुने विवाहको झन्डै आधा विवाह बालविवाह हुन्छ। नेपाल प्रहरीमा आज पनि यसको बारे सैकडौँ मुद्दा विचाराधीन छन्। ती मुद्दाहरूको सुनवाई गर्न सकिरहेको छैन। प्रदेशमा मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ जस्ता कार्यक्रममा पनि साइकल खरिद बिक्रीमा करोडौंको चलखेल भएको खबर पनि बाहिरिरहेको हुन्छ। सरकारले यी समस्याहरूबाट आँखा चिम्लाउन पाउँदैन सभामुखज्यू।